हेलो दर्शन, नमस्ते everyone, welcome back to my another vlog. सबैजना सन्चैमा हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र मैले चाहिँ आज यति धेरै हप्तापछि चाहिँ मैले भ्लग सुरु गरिसकेको छु। अनि मेरो भ्लग कुरेर बस्नुभएको थियो होला होइन, आज आइसकेको छ, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। अनि यहाँ चाहिँ को भनेर हजुरहरूलाई कोही कोहीलाई मात्र थाहा होला, कोही कोहीलाई थाहा छैन होला। ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो साथीहरू होइन। अब तेरो इन्ट्रोडक्सन दिएन मैले, मेरो भ्लगमा सबलाई इन्ट्रोडक्सन गर्न पठाउँछु कि त पनि दे.
भनेर कसरी?
मेरो नाम यस्तो हो, म यहाँ बस्छु, यस्तो यस्तो, हामीसँगै पढ्छौँ भन्न।
मेरो नाम चाहिँ दीक्षा।
ल।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ दीक्षा सिंह ठकुरी अनि म चाहिँ देउती बजेनीर बस्छु अनि हामी चाहिँ best friend, Forever best friend हो।
yes.
अनि के अरे, एउटै क्लासमा पढ्छौँ। आज चाहिँ म यसको घरमा आएको अनि उसलाई चाहिँ सपोर्ट गरिदिनु होला सबैले, भ्लग हेरिदिनु होला, लाइक गरिदिनु होला।
गरिदिनु होला, सपोर्ट त गरिहाल्नुहुन्छ थाहा मलाई। मेरो टिकटक आइडी पनि ब्यान भएको थियो, त्यो हजुरहरूलाई पनि थाहा, तर मेरो अर्को आइडीमा पनि मलाई सपोर्ट त कस्तो खतरा आइरहेको छ त्यो होइन। त्यो आइडीमा पनि अनि अलिअलि भयो नि भ्युज लाइक चाहिँ आउँछ, एकदम खुसी छु।
4000 3000।
खुसी छु म चाहिँ। सपोर्ट गर्दै जानु होला। र अब आजको भ्लगमा चाहिँ के कस्तो हुन्छ मलाई केही पनि थाहा छैन। अनि म चाहिँ मेकअप गरेर बसिसकेँ होइन, अनि म चाहिँ दीक्षालाई मेकअप गरिदिन्छु होला, अनि हेर्नु होला। अनि त्यहाँबाट हामी अब के गर्छौँ केही पनि थाहा छैन। मैले चाहिँ एकदम राम्रोसँग मेकअप गरिसकेँ, अब चाहिँ म उसलाई पनि मेकअप गरिदिन्छु, हजुरहरूले हेर्दै गर्नु होला। अनि र बत्ती पनि आएको नै छैन हाम्रो, 4 दिन भइसक्यो। अनि त्यहाँ 4 दिनदेखि चाहिँ अनि पुरै हावाहुरी चलिरहेको थियो कि, अनि त्यहाँबाट बत्ती गएको गइ गएको गइ छ, बत्ती नै आएन। एकैछिन आउँछ अनि फेरि गइहाल्छ होइन, तर पनि केही छैन। मोबाइलमा चार्ज पनि थोरै छ। अब चाहिँ म यसलाई मेकअप गरिदिन्छु, हेर्दै गर्नु होला के कस्तो हुन्छ गाइज होइन। अब चाहिँ म यसलाई मेकअप गरिदिन्छु कि हजुरले चाहिँ हेर्नु होला के कस्तो लाग्छ, कमेन्ट गर्नु होला। फेरि मलाई त्यो म फेरि त्यो मेकअप गर्ने मान्छे त होइन कि, तर पनि म आफूलाई चाहिँ मेकअप गर्न आउँछ कि त अरूकोमा खासै आउन, त्यो पनि म ट्राई गर्छु। भएन नि मुख धोएर फेरि गरौँला त भन्ने कि। म गाजल चाहिँ लगाइदिन्न, गाजल चाहिँ आफै लाउँछु, अरू चाहिँ म लगाइदिन्छु। हेर्दै गर्नु होला। अनि हामीले चाहिँ सुरुमा चाहिँ लाउनु पर्ने हुन्छ मोइस्चराइजर अनि सफ्ट क्रिम हो यो चाहिँ। अनि हामी चाहिँ अहिले हाम्रो एज सानै छ, त्यही भएर चाहिँ हामीले त्यस्तो केही पनि युज गर्दैनौँ कि। फर्स्टमा चाहिँ हामीले यो युज गर्नुपर्ने सफ्ट क्रिम। खोलौँ है साथीहरू, अगाडि आएन त पनि के बोल्न। हामी कसरी बेस्ट फ्रेन्ड बन्यौँ रे?
त्यो पेट दुखेर अनि बोल्नै मिलेन मलाई, गाह्रो भयो।
सफ्ट क्रिम हो यो चाहिँ। है, हामी कहाँबाट बेस्ट फ्रेन्ड बनेको रे?
कहाँदेखि?
ए आज हामी चाहिँ यस्तो साथीहरू।
जाजरकोटदेखि।
अनि यो चाहिँ कति होइन त कति रे त छ पहिलेबाट त्यही पढ्यो है। यो चाहिँ पहिलेबाट त्यही पढ्थेँ। अनि तर म चाहिँ अनि दैलेखमा पढ्थेँ। अनि त्यहाँबाट अनि म चाहिँ यो स्कुलमा चाहिँ 6 क्लासदेखि आएको। अनि त्यति बेला चाहिँ हामी 6 क्लासमा त्यस्तो मिल्दैनौँ, जस्ट फ्रेन्ड मात्र थियौँ। अनि त्यहाँबाट अनि फेरि पछि चाहिँ अनि के भयो भन्दाखेरि चाहिँ हामी 6 क्लासमा चाहिँ फ्रेन्ड थियौँ, अनि त्यस्तो केही बोल्थेनौँ। म चाहिँ त्यति बेला चाहिँ मेरो साथीहरू अरू नै थिए, अनि तिनीहरूसँग चाहिँ म धेरै क्लोज थिएँ। योसँग त्यस्तो क्लोजै हुन्थेन क्या, अनि योसँग चाहिँ बिस्तारै बिस्तारै भएको हो। अब त्यति बेला अब तिजल प्रेरणाहरू थिए, अनि तिनीहरूसँग चाहिँ म एकदम क्लोज थिएँ, हामी धेरै मिल्थ्यौँ। उसँग पनि बोल्थेँ कि, तर उसँग त्यस्तो धेरै क्लोज नै हुन्थेन कि।
Just friend.
अनि पछि त्यहाँबाट पछि है हामी त कति हामी 6 क्लासमा अरू बेस्ट फ्रेन्डमा, 7 क्लासमा होइन र?
7 क्लास लास्ट। छ।
6 होइन 7 हो त्यति बेला होइन, म 6 क्लासमा एन्जलको बेस्ट फ्रेन्ड थिएँ। एन्जलले चाहिँ मलाई टोइलेटमा लगेर गएँ, अनि त्यहाँबाट चाहिँ हामी बेस्ट फ्रेन्ड बन्नुमै भनेर भने।
एन्जललाई पनि सम्झायो भ्लग।
अनि त्यहाँबाट चाहिँ अनि हामी चाहिँ कस्तो हो आज के फेस कस्तो के ग्लो ग्लो देखिरहेको क्या तेरो। के हेर न आफै हेर न। अनि एन्जलसँग चाहिँ हामी चाहिँ मेरो उयो हेर्न त्यो नजिक गरेर हेर्न एकचोटि दुइटैको ग्लो आएको।
उसले बेइज्जत गर्छु क्या,
अनि खास हामी चाहिँ त्यस्तो
टोइलेट लगेर फसाइदिएँ यसलाई।
के एन्जलले मैले होइन,
ए एन्जल लगेको।
एन्जलले टोइलेट लगेर गयो। अनि त्यहाँबाट चाहिँ अनि एन्जलले के भन्यो भन्दाखेरि मसँग चाहिँ ह्यान्डसेक गर्यो एन्जलले है, ह्यान्डसेक गर्यो। अनि त्यहाँबाट के भने अनि ओइ अनि तिमी र म बेस्ट फ्रेन्ड बनौँ न है भनेर भने। मैले फेरि अब त्यति बेला मेरो बेस्ट फ्रेन्ड पनि कोही थिएन, बनिदिउँ न त भनेर यसो हामी बनिदिउँ। अनि त्यहाँबाट चाहिँ एन्जल र म चाहिँ एकदम क्लोज हुँदै गयौँ। अनि त्यति बेला चाहिँ हामी बेस्ट फ्रेन्ड थियौँ।
अनि त्यति बेला म अरूसँग पनि मिल्थेँ कि, तर एन्जलसँग धेरै क्लोज हुन्थेँ। अनि त्यहाँबाट हामी अनि बेस्ट फ्रेन्ड बन्दै बन्दै गएको थियौँ। बेस्ट फ्रेन्ड त बन्यौँ, तर एक महिनाको लागि जति, एक महिना पनि गएको अब छिटै हाम्रो त त्यो उ भइगयो, ब्रेकअपै भइगयो क्या।
टेम्पररी, पर्मानेन्ट होइन, पर्मानेन्ट त म हो।
यो चाहिँ हो कि, तर त्योसँग चाहिँ त्यत्तिकै एक महिना त्यो झुटो झुटो बेस्ट फ्रेन्डको नाता रहेछ।
जे भने त्यस्तो नहुँदैन बिचरा एन्जललाई।
भरे एन्जलले हेरिदियो फेरि। ए आज यहीँमै सकाइदिउँ है भ्लग, के हुन्न है। अनि हामी फेरि त्यहाँ के हुन्छ के थाहा छैन।
हाम्रो चाहिँ कसरी स्टार्ट भयो?
अब त्यहाँबाट एन्जलसँग भयो, अनि त्यहाँबाट अब केही छैन। एन्जल पनि अब कुनै बेलाको अब बेस्ट फ्रेन्ड भएँ होइन, एकदम खुसी छु। ओ यार कस्तो राम्रो आयो कि यार, तर पनि म खुसी नै छु, किनभने अहिले चाहिँ मैले एकदम राम्रो बेस्ट फ्रेन्ड पाएको छु। सायद हाम्रो पछिसम्म हामी सँगै हुन्छ मलाई कि साथीहरू, अब 10सम्म हामी सँगै हुन्छौँ होइन, पछि पनि हुन्छ मलाई हेर्दै गर्नु होला।
2 वर्षमा
यदि यो पनि सुर्खेतमै र म पनि सुर्खेतमै भयो भने त स्योर होइन, हाम्रो चाहिँ एकदम ठिक छ।
म चाहिँ 12 बजे हो, अनि यो चाहिँ बस कहिले काहीँ आउँछु भेट्न।
ए सायद एकैछिन म ऊ लिएर आउँछु कि बन्द भयो। मैले चाहिँ यो ऊ लिएर आउनु बिर्सेको थिएँ क्या, ब्लस लिएर आउनु बिर्सेको थिएँ। अनि त्यही भएर म ब्लेन्डरै छैन क्या यार, हात टाङ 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 गर्नु त त्यो झन्छ क्या, केही छैन।
गुजारा।
हातै ठिक छ हौ, केही होइन, कहिले गयो क्या।
हामी चाहिँ मेकअप गर्दैनौँ कहिले काहीँ।
अनि एकछिनै साथीहरू, एकछिनै म यहाँ बिजी छु। अनि अहिले नलगाएँ, अर्को लगाउँ, फेरि पिङ्कै पिङ्क हुन्छ क्या, त्यस्तो हुन्न फेरि अलिअलि मात्र कि। अनि त्यहाँ यो र म चाहिँ बेस्ट फ्रेन्ड कहाँबाट बन्यौँ भने म यो चाहिँ यो भन्न गइरहेको छु, सबैजनाले सुनिदिनु होला होइन। उसँग चाहिँ म मेरो 6 क्लासको लास्टमा चाहिँ हाम्रो एक्जाम सक्यो, अनि त्यहाँबाट चाहिँ हामीलाई चाहिँ घुमाउन लग्नु भएको थियो होइन। अनि हामी सबै गएको थियौँ घुम्न। अनि त्यति बेला चाहिँ अनि तिजलहरू थिएन, अनि म चाहिँ उसँग गएँ क्या। अनि उसँग गएँ, अनि त्यहाँबाट ऊ मलाई एकदम राम्रो लाग्न लाग्यो क्या। अनि तर टिचरहरूले गरेको माया भन्दा पनि उसले गरेको माया चाहिँ कस्तो राम्रो क्या। अनि म त खास पहिलेबाट उसँग मिल्नु पर्ने रहेछ जस्तो लाग्यो कि। अनि पछि त्यहाँबाट हामी चाहिँ अनि त्यही लास्ट दिनमै हो कस्तो मिल्ने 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 टाइपको पुरै बेस्ट फ्रेन्ड जस्तो नि, के कुराहरू सेयर गर्ने अनि पुरै मिले जस्तो गरिदिउँ क्या।
मनको कुरा सेयर जस्तै अब मेरो मनमा कुरा खेल्दा भने सेम सेम कुरा है, सेम सेम हुने कि भाइब सेम
सेम सेम कुरा के, उसको र मेरो फेरि सब मिल्छ क्या साथीहरू के, भन्दा कुराहरू के खाप्छ त मिल्दैन, कुराहरू मिल्छ क्या। अनि पछि अनि त्यहाँबाट अनि ऊ पनि अनि एकदम मसँग मिल्ने, म पनि उसँग एकदम मिल्ने। अनि त्यहाँबाट हामी त साथी भइदियौँ क्या, बेस्ट फ्रेन्ड। बेस्ट फ्रेन्ड त्यति बेला भएनौँ कि, तर बेस्ट फ्रेन्ड बन्ने मनमा नै त सोचेको थियौँ है हामीले, तर एकअर्कालाई चाहिँ भनेको थिएनौँ। अनि पछि पछि अनि 7 क्लासमा पनि हामी सँगै थियौँ। अनि 7 क्लासमा गइसकेपछि चाहिँ ऊ र म एकदम क्लोज हुँदै गयौँ। अनि त्यहाँबाट चाहिँ हामीले के भन्यौँ भन्दाखेरि अनि ऊ र मैले चाहिँ अनि हामी चाहिँ बेस्ट फ्रेन्ड बनौँ न भनेर भन्यौँ कि। अनि 7 क्लासमा गइसकेपछि चाहिँ तिजलले चाहिँ स्कुल छोडेर गयो, प्रेरणाले पनि गयो। अनि एन्जलसँग चाहिँ त्यति बेला मेरो ब्रेकअप भइसकेको थियो। एन्जलसँग चाहिँ बेस्ट फ्रेन्डको ब्रेकअप क्या, नेगेटिभ नै कि त्यस्तो अब भन्न आउनु त नि के भन्नु। अनि त्यहाँबाट चाहिँ अब एन्जलसँग पनि अब त्यस्तै भयो, अब कोही पनि साथी नै, अनि एउटा उनी थियो। अनि त्यहाँबाट चाहिँ हामी एकदम मिल्न लाग्यौँ, ऊ र म चाहिँ एकदम एकदम क्या यति मिल्ने होइन, कुरा मेन त साथै कुराहरू धेरै मिल्ने क्या, त्यसमा चाहिँ एकदम खुसी थिएँ। अनि त्यहाँबाट अनि हामी पनि एकदम मिल्यौँ। अनि त्यसपछि खै अनि त्यहाँबाट चाहिँ एकदम हामी पनि मिल्यौँ। अन्त हामी अब बेस्ट फ्रेन्ड बनौँ न त भनेर दुइटैले सोच राख्यो। अनि 7 क्लासमा हामीलाई सँगै बसालिदिनु भयो। त्यहाँबाट त हामी त एकदम क्लोज हुँदै हुँदै फ्रेन्डली क्या एकदम, अनि सब कुराहरू एकअर्कामा सेयर गर्ने। अनि त्यहाँबाट त अनि पछि हामी त बेस्ट फ्रेन्ड नै बनिदियौँ क्या। त्यहाँबाट हामी 6 क्लासमा नमिल्ने मान्छे 7 क्लासमा आएदेखि त त्यसरी मिल्दियौँ के।
हाम्रो झगडा चाहिँ पर्दैन थियो है, त्यस्तो झगडा चाहिँ पर्दैन थियो।
नै झगडा नै पर्दैन। फेरि झगडा परे पछि बेस्ट फ्रेन्ड बनिसकेपछि यति झगडा पर्थ्यो साथीहरू, मैले फकाउन जानु पर्थ्यो कि अगाडि। स्पोर्ट मिटको बेला कस्तो भयो म फकाउन गएको थिएन, अनि फकाउन त फेरि मै जानु पर्थ्यो कि, फक्किँदै नफक्किने कम्ता गाह्रो हुन्थ्यो आ भन्दा गर्दा। अनि पछि अनि त्यहाँबाट हामी पछि मिल्यौँ एकदम, अनि बेस्ट फ्रेन्ड पनि भयौँ। अनि अहिले चाहिँ हामी एकदम खुसी छौँ। अनि अहिले हाम्रो बेस्ट फ्रेन्ड कति 7 8 2 वर्ष पुरा भइसक्यो। अनि 9मा अब 9 सुरु हुँदैछ होइन, हाम्रो 9 क्लास जोड्ने सुरु हुँदैछ।
9
त्यति बेलासम्म पनि ठिक छ क्या। अनि पछि हामी हजुरहरूलाई अब भन्ने नै छु होइन, हाम्रो ट्याक्कै कति वर्ष, 2 वर्ष पुरा भइसक्यो है। है My God साथीहरू, 2 वर्ष पुरा भइसक्यो क्या।
भइसक्यो। 7 8 अब 9 10 सँगै हो पढ्ने भइहाल्छ।
4 वर्ष होइन, 11 12 पनि हुन्छ, त्यो हामीलाई थाहा छ, त्यो हुन्छ, हामी सँगै हुन्छ मलाई कि सायद। हेरौँ है कलेज लाइफमा हामी यदि सँगै भयौँ भने त साथीहरू होइन, यति रमाइलो गर्नेछौँ, कुरै छोडिदिनु न, सँगै हिँड्ने क्या ट्याक्क। वा कति मजा आउँछ होला कि सायद। स्कुल लाइफमा जो साथीहरू थियो कलेज लाइफमा पनि त्यही साथी भएपछि कति रमाइलो हुन्छ कि अब एकदम उनीहरूसँग त अब सानैबाट पुरै अब मिलेको होइन, अनि कति राम्रो हुन्छ क्या।
रमाइलो हुन्छ।
त्यही भएर त्यही सोचिरहेको छु म, अब के हुन्छ अब we don't know होइन, तर पनि हेरौँ जे जस्तो भए पनि होइन, हामी सायद सँगै हुन्छौँ होला। हामी मेकअप गर्दा गर्दा कुरा गर्दा हजुरले चाहिँ अन्तिमसम्म हेरिदिनु होला होइन।
उसको फ्यामिलीले नि सबैले है, किन हाम्रो त फ्यामिली पनि क्लोज सबै।
हाम्रो त सब साथीहरू वा हामीलाई त यस्तो यो बोयफ्रेन्ड भन्ने चिजै चाहिँदैन क्या, बेस्ट फ्रेन्ड नै काफी हाम्रो लागि होइन।
हामीले छ।
एकअर्कामा माया भन्ने चिज हामीले गरिरहेको छौँ। आ भन्दा भन्दा आ खोल्छ फेरि मस्कारा लाउने।
कसरी आँखा बन्द गर्छ नि त अनि आँखा खोलेर हो त।
ए हजुर, हामी त एकदम क्या के भन्ने साथीहरू, अब यति मिल्छौँ होइन, हाम्रो झगडा पऱ्यो नि हामी त बोलिहाल्छौँ। त्यस्तो हाम्रो यो ए त्यो अरूको जस्तो त्यो के भन्नाले एकछिन झगडा गर्दा नि त्यो बेस्ट फ्रेन्ड नै तोडिने त्यस्तो चाहिँ छैन होइन। अनि तर हामी पछि मिलिहाल्छौँ क्या, हामी त्यस्तो मान्छे हो, त्यो त माथि फर्किहाल्छ यार।
झगडा गर्ने अनि रुने अनि त्यसपछि मिलिहाल्छ।
अँ मिलिहाल्छौँ।
रुने हो फेरि दुइटै होइन।
अँ हामी फेरि दुइटै रुन्छु यो साथीहरू। पहिला चाहिँ यो धेरै रुन्थेँ, आजकल चाहिँ फेरि म धेरै रुन्छु क्या, यसको बानी मलाई सर्छ यहाँ।
स्ट्रङ, म स्ट्रङ भइसकेँ।
हजुर अँ एकदम स्ट्रङ छ मेरो साथी। अब के गर्नु, म त हेर्नु साथीहरू होइन, सानो सानो कुरामा पनि एकदम आँसु आउँछ क्या मेरो चाहिँ। तर पनि ए त्यो त कस्तो माथि फर्किन्छ कि मेरो, किन फर्किन्न, किन मेरो सिधा हुन्छ कि जति लगाइने है।
हो।
हेर्नु न तेरो कस्तो माथि फर्किया, यस्तो गर्दा एकचोटि नजिकै गरेर हेर त,
अँ अँ
ओए हेर त मेरो त फर्किन्न क्या। केही छैन साथीहरू, के भन्नु, तल पनि लाउने रोक्नु है साथीहरू। म आएर मैले फेरि यस्तो ध्यानपूर्वक मेकअप गरेर चाहिँ म केही बोल्न नै सक्दैन क्या, त्यही भएर चुप लाग्छु कि एकछिन। ए तेरो पनि टालिन सुरु भएको, कस्तो राम्रो लाग्यो, कस्तो टालिन्छ अहिले रह न थाहा हुन्छ, कस्तो टाली जान्छ के।
पानी पर्ला जस्तो भइसक्यो।
खै त्यसो उयो हेर्दा कस्तो आशा आउनु लागेको, तर कस्तो राम्रो देखियो कि यसको आँखामा साथीहरू परेली, मेरोमा त केही देखिन्न।
पानी
मैले कति माथि राम्रो देखेँ तर माथि फर्किन्न, त्यो ऐना पनि फुटेको रहेछ।
होइन, राम्रो देख्यो, हाम्रो दुई राम्रो।
अब हाम्रो गाजल टालिन्छ कि मेरो पनि कस्तो टालिन्छ। उयो हेर त कस्तो खतरा आँखामा चाहिँ हराउनु। गाजल फेरि त अर्कै हिसाबको लाउँछिस्, त्यही भएर
कस्तो लाग्दैछ त?
म त यस्तै हो जहिले यस्तो।
सेम लाग्दैन यस्तै। टाइम भयो होला।
मैले 11 मिनट भइसक्यो साथै केही छैन होइन, जति भए पनि हामी एकदम मजाले कुरा गर्नेछौँ। यसो लगाइदिउँ
त धेरै लामो नलगाए।
छोटो समाप्त। के हो क्या यो ट्याक्क हामी त साथै म एकछिन चाहिँ म चुप्प लाग्छु है। म फेरि गाजल लाउँदाखेरि म बोल्नै सक्दैन। आँखा बन्द भयो। खै हेर त, मलाई त केही देखेन के, रोक त एमा हेर्न,
भयो। पातलो
पातो हल्का मोटो गराइदिन्छु क्या
खोल्नु खोल्न मिल्दैन।
गाइज होइन। क्या हेर्नु क्या जिन्दगी बर्बाद छ। यो त के हो हलो समात त
बत्ती नै आउँदैन कि यो सुर्खेतमा।
अरू ठाउँतिर त आँखा बत्ती
यस्तो गर्न कस्तो माथि गरेर अब यत्तिकै त
ए कता कति लगाइदिउँ अघि थिएँ मेरोमा फेरि मैले खास पातलो लगाउनु खोजेको मोटो भएको कि फेरि मेट्यो भने फेरि गाजल नै के अरे अनि मस्करा अनि आइसहरू सब जान्छ कि, त्यही भएर आँखा बन्द गर। गाजल लगाएको थिइस् क्या के?
लगाएको थिएन।
अनि के कालै भएको थियो त्यो आँखामा त, हेर त यहाँ। ए के हो है?
मैले घरमा लगाउन कोसिस गरेँ तर लागेन क्या।
त्यही भएर क्या आँखा कालले बारेछ अनि यहाँ त्यो गाजल लगाएको देखिन क्या त। अहिले
मेकअप नै गर्दैन हामीले।
यसलाई लगाएपछि मात्र हामी देखिन्छ क्या, मेकअप गरेको देखिन्छ नत्र के देखिन्न क्या। खोल त। भन्दा गर्दा एकैछिन। गाइज होइन, अनि हामी चाहिँ अब खोल, अब चाहिँ हामी के गर्छौँ होइन, हामीलाई के पनि थाहा छैन। यसमा केही देखेन।
देखेन।
मेरो त के हो, मेरो यो परेली कि माथि फर्किनु के। अहिले ऐनामा हेर्नुपर्छ हाम्रो साथीहरू। आज चाहिँ यसलाई एकदम राम्रो गराउनु पर्ने हुन्छ क्या, किनभने होइन हामी त चाहिँ घरमै बस्ने हो साथीहरू, तर पनि हामी मेकअप गरेर
म चाहिँ उसलाई भेट्न आएको आज, भेट्न।
आ मम्मी बत्ती आउनु यसो, अझ यस्तो म पनि नगयो गरेर।
तेरो पुरै मोटो छ। अपोजिट।
यस्तोमा यो लाउनै सक्दिनँ कि, पातलो म लास्टै देख्दिनँ। झन् हाँसेछ भने त तेरो यो ओठभरि भित्र गइहाल्छ। अनि केही मलाई लाउने मेरो मेसै पाउन्न यार। म चाहिँ हजुरहरूलाई चाहिँ के भनौँ क्या, हामी चाहिँ भ्लग गराउँदै थियौँ अनि त्यति बेला चाहिँ सिधै कल आयो। अनि कल आएर चाहिँ अर्जेन्ट थियो क्या त्यहाँ फेरि त्यो कल चाहिँ होइन, अनि मम्मीको कल थियो। मम्मीको कल उठाउँदा उठाउँदा त्यो भ्लग नै गराउनु बिर्स्यो। अनि त्यहाँबाट पछि दीक्षा पनि घर गइहालेँ। अनि त्यहाँबाट मैले भ्लग पनि गराएन। अहिले हल्का बेलुका बेलुका हुन लागिसक्यो, त्यति बेला गराउँदै अहिले त मैले मेकअप सेकअप सब मेरो गइसक्यो। अन्त राम्रै देखेको थिएँ, अहिले यति घिनलाग्दो देखेको छु, कपडा पनि चेन्ज गरेँ। तर पनि एकदम सरी है साथीहरू, किनभने अब त्यति बेला झ्याउ भयो क्या, कल आएर चाहिँ मैले भ्लग नै कन्टिन्यू गर्न पाएन। केही छैन, अब चाहिँ म उसलाई मेरो अर्को भ्लगमा चाहिँ देखाउने छु। र आजको भ्लग चाहिँ म यतिमै समाप्त गर्न चाहन्छु। अनि के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, साथ सपोर्ट दिनु होला। अनि आउने अझै भन्नाले अब अरू भ्लगहरूमा पनि मैले एकदम राम्रो राम्रो अनि कन्टेन्टहरू चाहिँ लिएर आउन सकु, त्यसको लागि चाहिँ हजुरहरूले साथ सपोर्ट दिनुपर्ने हुन्छ है। ओके गाइजहरू, सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हुन्छ, हामी चाहिँ भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Bye bye guys, see you next vlog.